आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल खेल चौकामा। हामी नेपाली क्रिकेट जगतका नयाँ नयाँ विषयहरूमा कुरा गर्दछौँ र जानकारीको साथमा पनि उपस्थित हुने गर्दछौँ। यतिखेर हामी टियु स्टेडियममा आएका छौँ र एनपिएल नजिकै गर्दा टियु स्टेडियममा एनपिएलको तयारी के कस्तो भइराखेको छ भन्ने विषयमा रिपोर्टिङ गरिरहेका छौँ र मैले क्यामेरामा देखाइरहेको छु ग्राउन्डको अवस्था। ग्राउन्ड निकै नै राम्रो भइराखेको छ र तयारी लगभग ग्राउन्डको अन्तिम अन्तिमतिर पुगिसकेको छ, तर फ्लड लाइट भने जोडी नसकेको अवस्था छ। यतापट्टि क्यामेरा स्ट्यान्डको लागि ट्रस्टहरू भइसकेको छ, उतापट्टिको फ्लोर लाइट जोडिसकेको अवस्था छ र टेस्टिङको काम पनि भइराखेको छ र उतापट्टि अर्को फ्लोर लाइट पनि जोडिसकेको अवस्था छ र प्याराफिटहरू पनि रेडी अवस्थामा छ। यतापट्टिको फ्लोर लाइट भने जोडी नसकेको अवस्था छ, एउटा पनि बत्ती हाली नसकेको अवस्था छ र एनपिएल नजिकै गर्दा यी पोलहरूमा जुन तीनवटा पोलहरू छ यसमा चाहिँ बत्ती जडान भइएको छैन, एउटा पनि बत्ती जडान भए नसकेको अवस्था छ। र यो पहिलाको ओनर लन्च पनि थियो र यसमा के गर्ने भनेर माथि प्लाईहरू राख्ने काम भइराखेको छ। यो एउटा भिआइपी हरूको लागि छुट्याएको जोन थियो र यसमा चाहिँ माथि प्लाईहरू राखेर कुर्सीहरू राख्ने तयारी गरिराखेको अवस्था छ र ग्राउन्ड निकै नै हरियाली भएको छ र ग्राउन्डमा डिजाइन दिने काम पनि भइरहेको छ। यतापट्टि प्याराफिटहरू लगभग नम्बरिङ गर्ने काम पनि सुरु हुने भन्ने जानकारी आएको छ र यतापट्टि जुन मिडिया बक्स मिडिया जोन छुट्याएको छ यसको पनि काम धमाधम भइराखेको छ। फ्लोर लाइटहरू टेस्टिङको कामहरू भइराखेको अवस्था छ। यतापट्टि ग्राउन्ड मेनहरूले ग्राउन्डलाई मेन्टेन्स गर्ने काम गरिराखेका छन् र यो पोइन्टहरू छुट्याएको छ जुन लाइट टेस्टिङको लागि हो, मैले देखाइरहेको छु क्यामेरामा। र यतापट्टि हेर्ने हो भने उता छुम्बी लामाज्यूले इन्टरभ्यू दिइराख्नु भएको अवस्था छ पत्रकारज्यूहरूलाई र यतापट्टि मैले भ्यूहरू कैद गरिराखेको छु। यसलाई चाहिँ अलि थप गर्ने प्लानमा छ क्यान। उतापट्टि ट्रस्टहरू भइरहेको छ। यो भिआइपी भनेर यसको नाम दिइराखेको छ, तर यो कुर्सीभन्दा माथि प्लाईहरू राखेर भिआइपीहरूको लागि जोन बनाउने काम चलिरहेको छ र यो अहिले भिआइपी जोन भनेर छुट्याइरहेको अवस्था छ। माथिपट्टि स्टेजहरू बनाइरहेको अवस्था छ। कामदारहरू निकै नै काममा लागिरहेका छन्, तर पनि जनशक्ति अलिअलि कम भएको अवस्था छ। र यतापट्टिको दृश्यमा हेर्न चाहन्छु, त्यहाँ फ्लोर लाइट जोडिएको छैन, एउटा दुईटा अनि उतापट्टिको अर्को तीनवटा फ्लोर लाइटमा चाहिँ बत्ती जोडी नसकेको अवस्था छ। अब एनपिएल आउन कति छ र 7-8 दिन बाँकी हुँदाखेरि अहिलेसम्म पनि बत्तीको टुङ्गो लागेको छैन। त्यसैले रात्रिकालीन खेल हुन्छ कि हुँदैन भन्नेमा पनि कन्फ्युजन छ। क्यानले टाइसिट निकालेको छैन र यतापट्टि पहिलेका कुर्सीहरूलाई चाहिँ यो स्ट्यान्डमा जोड्ने काम सुरु हुने भन्ने खबर आएको छ र सकेसम्म योभन्दा मुनि अझ कुर्सी थप हुने सक्ने सम्भावना। उता नयाँ भिआइपी लन्च बनिरहेको छ, उतापट्टि अनर लन्च बन्दैछ र यो कुर्सीहरू पहिले सिजन 1 मा प्रयोग भएका कुर्सीहरू हुन् र यसपालि प्रयोग हुन्छ कि हुँदैन भन्ने कुरा पनि निश्चित भइ नसकेको अवस्था छ। र यतापट्टिको कुरा गर्दाखेरि चाहिँ ग्राउन्ड चाहिँ यति राम्रो भइराखेको छ। ग्राउन्डको चारैतिर ग्रास कटिङ गर्ने काम भइराखेको छ, तर यहाँ अरू काम भने एनपिएलको त्यति धेरै रूपमा गर्नुपर्ने पनि धेरै छैन, तर फ्लोर लाइट चाहिँ चिन्ताको विषय रहेको छ। आजको भिडियोमा हामी बिदा हुन चाहन्छौँ। भोलि अर्को भिडियोको साथ उपस्थित हुनेछौँ। सब्सक्राइब गर्नुहोला। धन्यवाद।